रोजाना भनेको चाँठी त हेर न, हेरिरहेको छ पो हौ। यो झन् अर्को कलरको आएछ।
उतै जानु मन लाग्यो।
तिमीलाई मैले सोधेको कि होइन, अनि अहिले आएर मलाई रिग्रेट नगर नि फेरि।
यतै जानु भनेको रमाइलो।
कस्तो मजा आउँछ नि, सेटिस्फ्याक्सन।
पक्रिनु पर्ने।
के मुङ्ग्री माछाहरू पो हो कि क्या हो यिनीहरू त?
होइन।
Hi everyone, welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हुँ धरानबाट। सो अहिले चाहिँ म गाउँ आएको छु। तपाईँहरूलाई थाहै छ, मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ। अब अहिले चाहिँ आज के भएर अब अस्ति आज जाने घर जाने भनेको, तर घर जाने क्यान्सल भएर अब चाहिँ हामी अस्तिकै हाम्रो टोलीहरूसँग चाहिँ घुम्न जान आँटेको। हाम्रो लोकेसन चाहिँ जाने भने चाहिँ लेटाङ जाने भनेको छौँ, किनभने म लेटाङ एकचोटि पहिला गएको छु, तर अहिले चाहिँ धेरै पनि भयो नि त नगएको। अनि कस्तो चाहिँ रहेछ भनेर हेर्नुको लागि जान आँटेको। अनि अब मैले चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु। अहिले चाहिँ मलाई हल्का ठिक भइरहेको छ। अनि सो अब जान्छौँ र तपाईँहरूलाई देखाउँछौँ हामी को को जान्छौँ भने। जानु चाहिँ हामी अस्तिकै टोली नै जान आँटेको, तर पनि म तपाईँहरूलाई फेरि पनि देखाउँछु है त। अनि हाम्रो घरमा चाहिँ मेकअप गर्नुको लागि हाम्री प्यारी बहिनी, hello
आए।
hello hello miss, hello आमा, हेलो आमा।
नहीं नहीं, it's okay, it's okay, it's okay.
मलाई झन् कस्तो देखेँ हेर्नु कपाल बाँधेर बाँधेर।
कति छिटो।
सो अब चाहिँ हामी थोरै मेकअप सेकअप गरेछ। हेर्न मेरो कपाल त त्यो बाँधेर बाँधेर
उनीहरूको माथि बत्तीको बिल तिर्दै गर्छ, हामी गएर उता पर्ख्यौँ न, भइहाल्छ नि।
गरिदिउँ। कसले चाहिँ बत्तीको बिल तिर्ने?
ऊ सेकमा
डल्लो झरे।
त्यो मुलाङ खाएर बत्तीको बिल तिर्नु कति टाइम लाग्छ र?
हो, अस्ति हामीले पर्खेको कति हो?
धेरै मान्छे छ भने नतिरिकन।
केटीहरू रेडी हुँदैछ नि।
यहाँ मात्रै रातो देखिरहेको, यहाँ मात्रै रातो देखिरहेको।
यहाँ राम्रो देख्छौ अलिक उज्यालो भएर क्या। म त मोटाएर आमा कत्रो कत्रो देखेको, म त मोटाएर आमा कत्रो कत्रो देखेको।
साला ये दुख का खत्म नहीं होता बे।
सो गाइस अहिले चाहिँ हामी केराबारीमा छौँ। हाम्रो पार्टीहरू हराइरहेको छौँ र पार्टीहरू खोज्ने क्रममा फोन हाम्रो मान्छेले फोन हान्नुहुँदैछ तर ब्यालेन्स सकियो अरे।
लोन पनि मैले बिसाएछु होला।
ला हो, यहाँ पेट्रोल खोज्नु पर्ने यार, पेट्रोलै कहीँ छैन हो। फोन त छ, लगाउँ कि नलगाउँ चाहिँ पसिना लाग्नु थाल्छ कि। तर अस्तिभन्दा आज अलिक घाम छैन नि। अस्तिको मङ्गलबार त मर्नु घाम लागेको थियो नि। सो चाहिँ हामी चाहिँ अहिले बेतनामा आइपुग्यौँ, बेतना सिमसा। हाम्रो टोलीहरूलाई चाहिँ ट्राफिकले रोकेछ, त्यही भएर पर अड्किरहेको छ। यहाँबाट भुसाहरू किनेर लानुपर्छ कि अनि माछालाई दिनुपर्छ क्या। घाम त पिल्याप्पै भयो। चाहिँ हामीले माछाको लागि किनेको साथीहरू 30 रुपियाँ। कुन खाने भान्जी तपाईँ?
चिकनमा खाने?
म खानु पऱ्यो नि। हेर्नु न, अब हामी यसो ट्राई गर्नुपर्छ।
अन्त यो चाहिँ टमाटर बारा होइन,
हाम्रो मुखै रातो हुन्छ होला। टमाटर अम्लो पनि हुन्छ होला।
आलुकै हो, यो सादा बारा हो।
अङ्कलकोमा चिप्स हेर्नु गाइस,
एकचोटि ट्राई गर न, अनि थाहा हुन्छ यो।
सो गाइस हामी चाहिँ हाम्रो लेटाङवाला प्लान क्यान्सल गरेर आएको छौँ, बेतना आइपुग्यौँ। तर बेतना पनि म कति
यस्तो गरेर उता पान।
कति भयो, अस्तिको साल दसैँमा आएको थिएँ, त्यसपछि आजै होला। तर यहाँ पनि अलिक परतिर परतिर गयो भने त कस्तो आनन्द हुन्छ हौ, शीत।
लाग्यो त तपाईँलाई बेतना आफ्टर लङ टाइम पछि आउँदाखेरि? रमाइलो। रमाइलो छिर्नु भएको छैन, रमाइलो हेर्दै जाउँ कस्तो हुन्छ भनेर भन्नु न। हेर्दै जाउँ कस्तो हुन्छ। तपाईँलाई यति मैले सिकाउनुपर्छ। अनि आउँदैन त नि, मलाई लाज लाग्छ नि त। किन लाज लाग्छ तपाईँको? ज्वाइँ साहब आउँदैन होला ज्वाइँ।
दुईजना के भयो?
तर आकाश चाहिँ कस्तो राम्रो देखेको छ, निलो क्या घाम परेर शीतल शीतल। अब माछालाई हामी चाहिँ
अलिक बेला बेलामा आएको अहिले झन् अझै शीतल हुन्छ, मजा हुन्छ।
माछालाई अब हामी भुजा दिन जाँदैछौँ। तर ला जाली लागेको छ नि त अलिक पोहोरतिर पनि अहिले त। हो माछा यहाँको सौन्दर्य नै माछा हो नि त। मान्छे आउने साथ माछा हानेर क्या कस्तो मजा आउँछ नि, सेटिस्फ्याक्सन।
ट्याक्कै पक्रिनु पर्ने।
के मुङ्ग्री माछाहरू पो हो कि क्या हो यिनीहरू त?
होइन माइजू, मुङ्ग्री माछा।
उयो हेर्नु न, यो झन् अर्को कलरको आएछ।
ए यो ठुलो नि, यो चाहिँ मुङ्ग्री हो जस्तो छ।
क्या खायो यसले पनि?
यो चाहिँ मुङ्ग्री होला हौ, ठुलो नि अर्कै खालको
हाल्नु न, हाल न माछा यहाँ यसो, यहाँ त खेल्ने यही हो नि।
के खाने?
अहिले अलिक कम रहेछ माछा अस्ति त।
निकालो होला क्या नि, पानी हाल्नु होला
अँ होला नि, आज कसुवा छैन कि क्या हो नि।
अहिले त आयो पाना पनि बनाइदिएन नि।
यो चाहिँ अब हामी न्युटेला दिँदैछौँ डनहरूलाई। हो कत्रो नि, आमामामा कत्रो आयो हौ। यो हेर्नु त, यो हो यो आम्मा। औ गाइजहरू फलो मी। ठ्याक्क अहिले चाहिँ हामी बेतनामा आएको छौँ। बेतना भने चाहिँ ठ्याक्क बेलबारीमा छ, बेलबारी मोरङमा। तपाईँहरूलाई कतिपयलाई थाहै होला सुन्ता राई श्रेष्ठको गाउँ भनेर, जुन चाहिँ रहेको छ बेलबारीमा। उहाँहरूको यो डेटिङ प्लेस अरे, सुन्ता सिसहरूको डेटिङ प्लेस अरे यो। तर होला भने सबै कपाल कपाल छ। तर म त पहिला नै आइसकेको धेरैचोटि, तर अहिले आएको चाहिँ कति टाइम भयो, लास्ट इयर दसैँमा आएको, अनि आज आउँदैछु। प्लान त लेटाङको थियो, अनि यहाँ आउँदा चाहिँ कस्तो लागिरहेको छ दुईजनालाई?
रमाइलो।
खल्लो। हाम्रो भान्जीको चाहिँ स्पेसली यहाँ छ नि खल्लो त।
उतै जानु मन लागेको थियो, जानु।
चप्पलमा
हो देख्नुभयो, उतै जानु मन लाग्यो।
जाँठी के अरे?
उतै जानु मन लाग्यो।
तिमीलाई मैले सोधेको के होइन, अनि अहिले आएर मलाई रिग्रेट नगराउनु फेरि।
यतै जाने भनेको
रमाइलो भएको छ, रमाइलो भन्नु न।
छैन अरे, फर्काइदिइहाल्यो यो दुईजनालाई चाहिँ। जो तिमी र म मात्रै बस्नुपर्छ अब।
हल्लो लागिरहेको छ।
त्यही त म सोच्दै थिएँ यिनीहरू तिनजना छ, ट्राफिकले त यिनीहरूलाई आज मारो कि पक्रेन हौ भन्दै थिएँ। बिचरा सपनालाई त अघि उतारिदिइसकेछ नि त नि। अब चाहिँ हामी जङ्गलभित्र पस्दैछौँ। निगुरो भइरहेछ नि भान्जी। अब हामी बेतना घुम्न आएको, अस्ति त्यो रास्ता पार्क जस्तै भइसक्यो।
उयो
लास्टमा त निगुरो पो टिप्नु खानु। साँच्ची कति निगुरो चाहिँ टिप्नु पाइन्छ त होला नि होइन?
पाइन्छ हौ।
हामी चाहिँ यहाँनिर घुम्न आएको बेतनामा, उसलाई रिस उठिसक्यो। तर हामी चाहिँ आज एक छाक तरकारी बनाएरै लाने भनेर निगुरो टिप्नु पो थाल्यौँ है। आम्मामा निगुरो टिप्दा यस्तो भएछ नि त पसिना। मान्छेको तपाईँको छैन त।
उहाँ हेर्नु न, उहाँ केले टोकिरहेको छ उही।
मच्छरले।
अन्त आँखाबाट पसिनै चुइसक्यो। हावा एउटा छैन त हौ। रिग्रेट पो हुन थाल्यो त यार यहाँ आएर पनि। अहिले तर घुम्ने वातावरण पनि छैन कि क्या हौ जाठा जिन्दगीमा। हाम्रो निङ्ग्रो देखाइदिनु न
देखाइदियो त, घुम्न आउँदा नि त।
एक छाक। यसरी घुम्न आएको मान्छे के उ लिनुपर्छ क्या, के हो नि त
सब्जी।
सब्जी होइन, एक तिर से दो निशाना। पहिलाका यसरी गएर सिटी बजाउँदा हावा आउँछ भन्थ्यो, कस्तो विश्वास लाग्छ तपाईँलाई यो कुरा? लु सिटी बजाउनु नि त हौ, पाली बिलो देखाउनु। यस्तो फनी। ल खाजा खाऊँ अनि एकछिन फोटोसोटो खिचेर चल्ने। पिरो खाने कि पुरा मसालेदार खाने कि सादा खाने कि, यो चाहिँ पुरा टमाटरको मात्रै खाने कि लेस खाने कि के खाने भन तिमी के खाने?
म त लेज खाने।
रोजाना भनेको चाँठी त हेर न, हेरिरहेको छ पो हौ।
अँ, सबैले खाऊँ न यहाँ हालेर।
भाइ रोजाना भनेको चाँठी त हेर न, हेरिरहेको छ पो हौ। रोजाना भनेको चाँठी त हेर न, हेरिरहेको छ पो हौ।
हाम्रोमा चाहिँ नयाँ पाहुना आउनुभएको छ। हामी चाहिँ पाहुनालाई सर्भ गर्नुको लागि यहाँबाट यसरी लेज फाल्दैछौँ। फोन चाहिँ नलैजाने, फेरि मार्छु तँलाई म। बिचरा बच्चा नि कसको, यसकै होला नि? यसले चाहिँ खाँदो रहेछ कुरकुरे। हामी चाहिँ खाएर ओरेर पनि हिँडेको, यस्तो अल्छी लाग्दो भइरहेछ आजको चाहिँ। गर्मी क्या। एउटा एउटा टिपेर खानु है, मुखमा जाँदै बिली जान्छ। बिचराहरू। मान्छेले बाँच्नुको लागि कति सर्भाइभ गर्नुपर्छ भने यिनीहरूबाट पनि थाहा हुन्छ क्या। न यिनीहरूको बोली आउँछ है, मान्छे त बोली आउँछ र पनि कस्तो जिउ छाड्छ।
डराउँदै खाँदैछ।
हो नि त। लु जाउँ है साथीहरू, म त हैरान भएँ, अहिले गर्मीले हैरान भइसक्यो, मलाई डुल्नु पनि मन परेन त्यही भएर। पंछी बनूँ उड़ती फिरूँ मस्त गगन में। सो गाइस, अब चाहिँ हामी यहाँबाट फर्केको, ओभर गर्मी ओभर। एक दुईवटा फोटो खिच्यौँ। अब चाहिँ म नेक्स्ट टाइम गर्मीमा यो ओह्रालो चाहिँ घुम्न नआउने, बरु माथि माथि भेटघाटतिर जानुको चाहिँ ठिक होला। सो अब हामी गएको, अहिले भरे भेट्छु। सो म चाहिँ घरमा आइसकेको छु। आज चाहिँ गर्मी धेरै थियो। गर्मी भन्दा नि के भएको, आजकल 6-7 दिन भयो गर्मी ओभरै धेरै छ है। पानी परे पनि हप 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 टाइपको गर्मी छ। त्यही पनि घुम्नु चाहिँ नछोड्ने हो। सो यति भन्दै आजको लागि यति नै। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला and don't forget to like, comment, share and subscribe. भोलिको लागि आज सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै आजको लागि यति नै। I love you all, bye.